यस्ता 13वटा संकेत जसले बताउँछन् तपाईँ सही व्यक्तिको साथ हुनुहुन्छ, यदि सम्बन्धमा धेरै कठिनाई छ, धेरै अप्ठ्याराहरू छन् भने पनि। कोही पनि व्यक्ति अप्ठ्यारो सम्बन्धमा गाँसिन चाहँदैन, तर सधैँ भनेको जस्तो कहाँ हुन्छ। जिन्दगी चुनौती र सङ्घर्षको सङ्गम हो। कहिलेकाहीँ आफू सही व्यक्तिको साथ हुँदाहुँदै पनि सम्बन्धमा धेरै समस्याहरू आउँछन्, परिस्थिति नै अनुकूल बनिदिँदैनन्। तर दुई बीचमा आपसी मेलमिलाप छ, सम्मान छ, लगायत अन्य केही गुणहरू छ भनेदेखि हुन सक्छ तपाईँ दुईको सम्बन्ध आउने दिनमा सुन्दर बन्न सक्छ। लाइफ कोच र अथर जया जया माइराको अनुसार सम्बन्धमा पर्फेक्ट भन्ने कुरा के पनि हुँदैन रे। त्यसैले त रिलेसनसिप भनेर भनिन्छ हैन। यदि माया मात्रै भएको भए त त्यसलाई लभसिप भनिन्थ्यो होला नि त। रिलेसनसिप भन्नुको अर्थ तपाईँ 100% ह्याप्पी हुनै सक्नुहुन्न, कति आफूले चाहे जस्तो पटक्कै हुँदै हुँदैन। तर पनि मानौ पैसाको समस्या छ, स्वास्थ्यको समस्या छ, एक अर्कामा समझदारी छैन आदि इत्यादि कुराहरू छ भने पनि जबसम्म एक अर्कालाई बुझ्नुहुन्छ, जबसम्म एक अर्काको लागि यो सम्बन्धमा अघि बढौँ भन्ने खालको भाव छ, माया छ, लगायत अन्य केही कुराहरू जसको म चर्चा गर्छु एकैछिनमा, ती कुराहरू छन् भनेदेखि तपाईँ यो सम्बन्धबाट नउम्किहाल्नुहोस् है। हामी धेरै जसो अब डिभोर्स गरौँ अथवा ब्रेकअप गरौँ, यो व्यक्तिसँग त मेरो चल्दैन भनेर भन्छौँ नि त। तर धेरै अवस्थामा परिस्थिति गलत भएको हुनसक्छ, व्यक्ति सही हुनसक्छ। त्यसैले परिस्थिति गलत भयो भनेर सही व्यक्तिको साथ नतोडिहाल्नुहोस्। सुन्नुहोस् है त, त्यस्ता 13वटा संकेत तपाईँ सही व्यक्तिको साथ हुनुहुन्छ, परिस्थितिहरू कठिन भए तापनि, सम्बन्धमा समस्याहरू आए तापनि। नम्बर 1, तपाईँ दुईजनालाई थाहा छ कसरी एकअर्काको तनाव हटाइदिने भनेर। मतलब एकदम तनाव भयो भनेदेखि दुईजना मुभी हेरौँ भन्नुहुन्छ अथवा एकअर्कालाई जोक भनेर हँसाउन सक्नुहुन्छ। यसको अर्थ तपाईँ कुनै पनि कुरालाई पर्सनली लिनुहुन्न र सम्बन्ध लामो समयसम्म टिकिरहनको लागि यो कुरा निकै नै महत्त्वपूर्ण छ। जब अर्को पार्टनरलाई तनाव हुन्छ, तब एक पार्टनरले त्यो तनाव दूर गरिदिन सक्छ भने त्यो निकै नै महत्त्वपूर्ण कुरा हो। नम्बर 2, त्यो व्यक्तिले जहिले पनि तपाईँलाई आफ्नो प्रायोरिटीको नम्बर 1मा राख्छ। आजकल हाम्रो ध्यान कति ठाउँमा पुगेको हुन्छ, हामीलाई यो पनि चाहियो त्यो पनि चाहियो, समय अप्ठ्यारो छ, तर पनि त्यो व्यक्तिले तपाईँलाई यति सम्मान गरेको छ, तपाईँलाई मनको यति निकट राखेको छ, उसको प्रायोरिटीको हकमा तपाईँ टपमा हुनुहुन्छ भने त्यो पनि एकदम राम्रो साइन हो, तपाईँ सही व्यक्तिको साथ हुनुहुन्छ। नम्बर 3, उसको मनमा तपाईँको लागि अथाह सम्मान छ। मैले माथिदेखि नै सम्मानको कुरा गरिरहेको छु, किनकि स्वस्थ सम्बन्धको लागि सम्मान निकै नै ठूलो आधार हो। सम्मान छ भने नै सम्बन्ध लामो समयसम्म अघि बढिरहन्छ। त्यसैले अहिले तत्कालै अवस्थाहरू तलमाथि भयो भन्दैमा त्यो व्यक्तिले तपाईँलाई सम्मान गर्छ भनेदेखि सम्बन्ध नतोडिहाल्नुहोस् है। नम्बर 4, तपाईँ दुवैजना इन्ट्रेस्टेड हुनुहुन्छ यो सम्बन्धलाई बचाइरहनको लागि। दुवैजना अब यसमा काम गर्न चाहनुहुन्छ, सम्बन्धमा काम गर्न चाहनुहुन्छ, भले झगडा भइरहेको छ तैपनि कुरा मिलाउँ भन्ने खालको होइन, भविष्य त हाम्रो साथ अघि बढ्नुपर्छ भन्ने खालको, यो सम्बन्धमा बसिरहौँ भन्ने खालको चाहिँ दुवै बीच तपाईँहरूमा सोचाइ छ भने पनि एक अर्का तपाईँको लागि सही साथ है। अर्को, तपाईँ उसलाई विश्वास गर्नुहुन्छ र यो सम्बन्धमा सुरक्षित महसुस गर्न सक्नुहुन्छ। कहिलेकाहीँ दुईजनाको आँखा आँखा जुध्यो भने पनि कुरो बिग्रिन्छ, तैपनि त्यस्तो हुँदा हुँदै पनि तपाईँ उसलाई विश्वास गर्न सक्नुहुन्छ भने त्यो पनि राम्रो सङ्केत हो, त्यो व्यक्ति तपाईँको लागि सही छ। त्यसैले केही तलमाथि भयो, यो कुरो मिलेन, सम्बन्ध त बचाउने कठिन भयो भन्ने लाग्छ भने बाहिरी त्यस्ता तनावले आफ्नो मन मिल्ने सही साथीलाई नत्यागिदिनुहोस्। अर्को, त्यो व्यक्ति तपाईँको लागि तपाईँको मनको कुराहरू सुन्न र साथ दिनको लागि जतिखेर पनि तत्पर छ। यो पनि अर्को एउटा सङ्केत हो स्वस्थ सम्बन्धको। उसले तपाईँलाई काँध दिन्छ, साथ दिन्छ, तपाईँको कुरा सुनिदिन तपाईँलाई सहयोग गर्छ। यस्तो व्यक्ति जसले तपाईँका समस्याहरू सुनिदिन्छ, कुनै पनि जज नगरिकन तपाईँको मनको साथी हो भनेदेखि तपाईँहरू दुईजनाको जोडी त निकै नै राम्रो छ। नम्बर 7, झगडा हुन त हुन्छ, तर राम्रो खालको झगडा हुन्छ कि बरु झगडा नहुनु चाहिँ खासमा नराम्रो हो, थाहा छ। सो झगडा हुँदाखेरि तपाईँहरूले एकदमै ध्वस्त खालको झगडा गर्नुहुन्न, एकअर्काको मनको कुरा भन्नुहुन्छ होला, तर झगडा गरिसकेपछि पनि त्यो फाइट पछिको मिलन हुन्छ नि, त्यो मिलन बिन्दुमा सहमतिमा तपाईँहरू जहिले पनि आउनुहुन्छ। अर्को सङ्केत, तपाईँहरू राम्रोसँग इमान्दार भएर एकअर्काको कुरा बाँड्न सक्नुहुन्छ। कम्युनिकेसन, वार्तालाप, एकअर्कामा अन्तर्क्रिया, यसको बारेमा म कति धेरै चर्चा गरिरहेकी हुन्छु, किनकि अहिले स्वस्थ सम्बन्धमा यो निकै नै आवश्यक छ। त्यसैले तपाईँ र तपाईँको पार्टनर एकअर्काको कुरा सुन्न सक्नुहुन्छ, एकअर्काको कुरा सुनेर एकअर्कासँग गफ साटासाट गर्नुहुन्छ, एकअर्काको अपडेटहरू बाँड्नुहुन्छ भनेदेखि यो राम्रो कुरा हो। बस समय दिनुहोस्, साथ बनिरहनुहोस्, इमान्दार भइरहनुहोस्, सब ठिकठाक हुन्छ। र कुनै पनि समस्या स्थायी हुँदैन, त्यो त एउटा परीक्षाको रूपमा आएको हुन्छ। त्यो परीक्षा टर्यो भनेदेखि तपाईँहरूको त कस्ता राम्रा राम्रा दिन आउनेछन्। अर्को साइन, जस्तो सुकै अप्ठ्यारो परिस्थिति भए तापनि तपाईँ दुवैजना आशावादी, सकारात्मक सोच राख्नुहुन्छ। मैले माथिदेखि भने, जिन्दगीमा कस्ता कस्ता कठिन परिस्थितिहरू आउँछन्, सम्बन्धलाई ध्वस्त पनि पारिदिन्छ, तर जबसम्म दुईजना आशाले भरिएका व्यक्तिहरू हुन्छन् अनि होइन अघि बढ्नै छौँ हामीहरू, अघि पनि मैले भने यो त एउटा आँधी आएको हो, आँधीपछि सब ठिकठाक हुन्छ भने जस्तै सोचाइराख्नुहुन्छ भने पनि तपाईँहरूको सम्बन्ध लामो समयसम्म टिक्नेछ भन्ने राम्रो सङ्केत हो। अर्को, सम्बन्धमा समस्या त छ, कठिनाई त छ, तर तपाईँ दुई बीच होइन कि यो बाहिरी कुराहरूको तनावले सम्बन्धमा टेन्सन भएको, जस्तै परिवार परिवारको कुरा होला, सासू ससुरा बुवा आमा दाजुभाइ दिदीबहिनी आदि इत्यादि कुराहरू, पैसाको कुरा नमिलिरहेको होला, जब गयो होला, यस्तो कुराले पनि त सम्बन्धमा निकै नै प्रभाव पार्छ र त्यसले दुईजना बीचमा झगडा पनि हुन्छ। तर त्यसको अर्थ तपाईँहरू दुईजना साथै नहुने भन्न खोजेको त होइन नि त, होइन? माथि भनेका परिस्थितिहरू जीवनका यस्ता मुद्दाहरू हुन् जुन तपाईँले मिलेर सुल्झाउनु पर्ने हुन्छ यदि तपाईँहरू साँच्चीकै एक अर्काको लागि सही हो भनेदेखि। अर्को पोइन्ट, तपाईँको पार्टनरले तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भनेर एकदम चासो देखाउनुहुन्छ कि साँच्चीकै एकदम सिरियस भएर गम्भीर रूपमा चासो देखाउनुहुन्छ। मतलब दिनको अन्त्यमा पनि त्यो व्यक्ति नै सही साथी हुन्छ जसले तपाईँको अवस्था के छ त्यो केयर गर्छ, त्यो बुझ्ने प्रयास गर्छ। तिमीलाई कतै गाह्रो भइरहेको हो कि तिमी ठिक त छौ, राम्रोसँग खाइ त रहेछौ, हेल्थ कस्तो छ, यस्तो प्रश्नहरू। किनभने जब अप्ठ्यारो परिस्थितिहरू आउँछ तब माया त गायब पनि हुन सक्छ, तर तपाईँको पार्टनरले त्यो सबै कुराहरू छेउ लगाएर तपाईँ अप्ठ्यारो परिस्थितिमा के गरिरहनु भएको छ त्यो बुझ्छ भने त्यो व्यक्ति अवश्य सही व्यक्ति। र सेकेन्ड लास्टमा तपाईँहरू दुवैजना चाहिँ विवाद हुँदाखेरि जित्न चाहनुहुन्न। जुन सम्बन्ध पटक्कै टिक्दैन वा नराम्रो खालको सम्बन्ध हुन्छ त्यसमा चाहिँ एकजनालाई जित्नै पर्ने हुन्छ है। मतलब उसको गल्ती छ भने पनि उसले कहिले पनि गल्ती स्वीकार्दैन र जित्नै पर्ने हुन्छ। तर तपाईँहरूको हकमा जब विवाद हुन्छ तब जित्न पर्छ भन्दा पनि यसलाई कसरी हामी समाधान गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र लास्टमा तपाईँहरू दुवैजना एक अर्काभन्दा टाढा रहेर पनि समय बिताउँदाखेरि पनि ओके हुनुहुन्छ। मतलब सम्बन्ध एकदम स्वस्थ त्यतिखेर हुन्छ जब दुईजना व्यक्तिहरू छुट्टा छुट्टै रूपमा आफ्नो समय बिताइरहेका हुन्छन्। मतलब आफ्नो स्पेस भन्छौँ नि त आजकल हामी, होइन? उसलाई पुस्तक पढ्न मन पर्ला, तपाईँलाई छेउमा बसेर ल्यापटप चलाउन मन लाग्ला, उसले जे हेरिरहेको छ टिभीमा तपाईँले त्यही हेर्नुपर्छ भन्ने छैन, तपाईँ अर्कै कोठामा गएर मोबाइल चलाउन सक्नुहुन्छ, ऊ साथीहरूसँग घुम्न जाला, तपाईँ आफै घर बसेर केही कामहरू गर्न सक्नुहुन्छ। आफूलाई गर्न मन लागेको कुरा गर्न पाउनु र दुवैजना छुट्टा छुट्टै बसेर त्यो कुराहरू गरेर खुसी भइरहेका छन् भने त्यो पनि सम्बन्धको सफलताको ठुलो एउटा कडी हो र तपाईँ सही व्यक्तिसँग हुनुहुन्छ भनेर राम्रो सङ्केत हो। कतिको तपाईँहरूको हकमा त्यो सङ्केतहरू मिल्यो। इनकेस सम्बन्धमा समस्या चलिरहेको छ भने त्याग दिउँ, छोडिदिउँ भन्न त सजिलो छ, तर मैले भनिहालेँ यस्ता सङ्केतहरू सुनकेस आफ्नोमा पाउनुभयो, पार्टनरमा पाउनुभयो भने तपाईँ सही व्यक्तिको साथ हुनुहुन्छ। त्यस्तो व्यक्ति हत्तपत्त पाइन्न, त्यस्तो व्यक्तिलाई नगुमाउनुहोस्, बरु सम्बन्धमा आएको समस्यालाई डटेर लड्ने प्रयास गर्नुहोस्। Thank you for listening. अझ सब्सक्राइब गर्नुभएको छ भने do subscribe र अर्को भिडियोमा के हेर्न चाहनुहुन्छ? Do let me know in the comment section below. So thank you for listening and see you in my next video.